टोयलेटमा नलुक्ने, टोयलेट फोहोर हुन्छ, कोही पनि टोयलेटमा नलुक्ने है। कपाल कोर्नु हुन्न अरे है, लाली गाली लाउन हुन्न अरे, टिकी लाउनु हुन्न। नमस्कार, स्वागत छ तपाईँहरूलाई निलसको भ्लगमा। आज बिहान उठेर घरको सरसफाइ गरेर नउन्जेल यति बेर भयो है। मैले सफा गरेको घरको दुर्दशा देखाउँछु है। सफा गरेर गएको घरको दुर्दशा यस्तोबाट सुरु भएको छ है। अनि किचनको अवस्था त यति नाजुक बनाउनु भएछ है बच्चाहरूको काम। यी पुरै यस्तो छ किचन। यसो अब चिया पकाएर खानु पर्यो भन्दा यो हरिबिजोग थाल त्यहाँ छ है। दिक्क भयो म त। खाना पकाउनै ढिला भइसक्यो। हामी त एक छाक मात्रै खान्छौँ आज, बच्चाहरूले त ढिलै भइसक्यो, लगभग 12 बज्न लागिसक्यो है। अब समेटेर खाना बसाइदिइहाल्छु। सरसफाइ गरेर यत्तिको बनाएपछि बच्चाहरूको खाना के रे? ए सब्सक्राइबहरू मात्रै बढेर हुँदैन त राजा, हेर्नु पर्यो डेली भ्लग। यस्तो छ। यो चाहिँ बच्चाहरूको लागि खाना बनाउँदैछु। अनि हाम्रो खाना चाहिँ एकछिनमा बन्छ है। बासु फेरि आज पनि गायब। अनि बिबुको चाहिँ यही हो, कपाल पनि कोरेकी छैनन् है। यो चाहिँ बच्चाहरूको लागि तरकारी बनाइदिएँ मैले, साग अनि आलु मस्यौरा माम। बासुले चाहिँ घिउ खान्छ, बिबुले चाहिँ अचार खान्छन्। हाम्रो चाहिँ पाक्छ एकछिनमा, अझै काम बाँकी छ नि त मेरो थुप्रै। आफ्नो सम्पूर्ण काम सिद्धाउँछु अनि त्यसपछि बल्ल आफ्नो लागि पकाउँछु। बच्चाहरू लुकामारी खेल्दैछन्। बिबु बासु खाना खान आउनुहोस्। तिमी घिउ किन नखाने? मन पर्दैन? बासुलाई चाहिँ मैले घिउ हालिदिई पनि सकेँ, मेल्ट पनि भइसक्यो। बासुको अत्तो पत्तो छैन। अचार खाने तिमी? के हुँदो रहेछ यहाँ हेरौँ है त। हल्ला त आमामामामामा, हल्ला त के हो? ओहो, उपद्रो छ त, उपद्रो। ए टोयलेटमा नै है बिबु बासु, टोयलेटमा नलुक्ने है, टोयलेटमा नलुक्ने, टोयलेट फोहोर हुन्छ, कोही पनि टोयलेटमा नलुक्ने है।
2 hours later.
सक्खर मिस्टर सापकोटा घर आएपछि सधैँ मैले उपहार पाउने गर्छु। आज चाहिँ यो सबै उपहार आएको छ। साग, काबुली चना, काउली, अदुवा अनि कागती, आलु, रातो आलु, एकदम राम्रो आलु आएछ। अनि तरुल आएछ, तरुल पनि यत्रो धेरै आएको छ। अब बल्ल म खाना पकाउन सुरु गर्छु। बाछुले युटिलाइज गर्दैछन् छुट्टीको समय। काम गर्दा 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 कति गर्दा कति गर्दा भर्खर खाना खाएर भाँडा माझेर बच्चाहरूलाई खाजा खुवाएर अब एकैछिन ढाड सिधा गर्छु भनेर माथि उक्ल्याएको छु।
5 hours later.
रातिको 11 बजे यहाँ काम गर्दैछिन्। एकचोटि सोधिहालौँ के हो यस्तो व्यस्तता भनेर है। के हो निलस, तिमी त के हो काम गर्दैछौ त अहिले यतिखेर राति? कति बज्यो थाहा छ?
कति बजे?
11 बज्न लाग्यो यार। अनि यस्तो मरिहत्ते पनि के छ भने?
11 बजिसक्न लागिसक्यो?
बज्न लाग्यो, बजिसकेको चाहिँ छैन, अब बज्छ 10 मिनटमा।
यहीँ यो आजैको फोहोर हो, हिजोसम्म त के भन्नु त, सफा त गर्नु पर्यो।
अनि यो राति आएर चाहिँ यो पुछपाछ गर्नुपर्ने के परेको छ?
राति आएर अघिदेखि यहीँ छु म, अघिदेखि नै यहीँ छु, गरे गरै छु।
कि भोलिको लागि तयारी हो?
अनि भोलि बिहानैदेखि पकाइ तुल्याइ गर्नुपर्छ, बिहानै सबेरै उठेर अनि भ्याइँदैन कि। अब यो जुठो राखेर सुत्ने कुरा नि आएन, यत्रो तेल ल्याइसकेको छु, बच्चाहरूलाई बिहान खाजा। अब हामीले हुन्न जसरी सकिन्छ त्यसरी फटाफट गरिहाल्यो भने आफ्नै काम हो, होइन र?
त्यो त पक्कै हो।
आफ्नै काम हो।
आफ्नो काम त आफूले काम साँची आफैलाई, खाना साँची अर्कालाई भने त उखान छ।
फुलौरा सेल सबै भएको छ नि।
आहा, फुलौरा सेल अनि के के सानो केराउको अचार,
ए अनेक थरी पकाउनु सकेसम्म अब
तोरीको साग।
ए
भोलि त फेरि एकादशी हो नि बुढी।
एकादशी हो र त, अनि तरकारी मात्रै बनाउने।
भनेपछि फुलौरा सेल बन्ने भएपछि गेस गर्नुहोस् है, के हो यो?
यसपालि मैले खिर बनाइनँ, बनाइनँ होइन, बनाउनै दिनु बनाउँदिनँ।
अनि फुलौरामा त नुन पनि नहाल्ने होला होइन?
फुलौरामा नुन चढाउने फुलौरामा त नुन हाल्दैन नि त।
हाल्दैनन् हो।
त्यो अर्पण गर्ने फुलौरामा त तेल हाल्दैन, के अरे सरी नुन हाल्ने। अब मैले त त्यो सिकिनँ है, अब यी सबै कुराहरू बिहेपछि सिकेका कुरा हुन्। पहिला त अब त्यस्तो डिटेलमा चासो पनि हुन्न थियो, लगाइन्न थियो पनि त होइन। अब पो आफ्नो भागमा सबै चिज आयो, त्यही सिक्या हो मैले त। अर्पण गर्ने जुन फुलौरा हुन्छ नि त्यसमा नुन चाहिँ हालिँदैन।
नुन हाल्दैन नि कहाँ हाम्रो।
छुट्याइसकेपछि पछि रिमेनिङमा चाहिँ अब बच्चा बच्चीले खान्छन् होइन, अरूहरूले खाँदाखेरि त्यसमा चाहिँ नुन हुन्छ। जे सिक्या हो जे देखा हो त्यसमा पनि अब सिकेको कुरा पनि अब कति परिमार्जित हुन्छ ठाउँ अनुसार, विशेष परिस्थिति अनुसार होइन। अनि अब यो सबै गरेर यहाँ पुछ खस गरेर छुट्याएर छुट्याएर भोलि अब हजुरलाई अगाडि सबै ठिक्क हुन्छ। त्यही पनि कतिचोटि बाहिरभित्र गर्नुपर्ने हो, अर्को मान्छे कोही नभएपछि तरकारी प्रसादी सबै चिज गर्नुपर्ने भएपछि त काम राखेर त काम छैन नि त। यो जाडोमा बिहान 4 बजे उठ्न सक्दिनँ, अनि सुत्ने बेला 2-3 बज्ने होला।
जाडो हुँदैन बुढी तिमीलाई?
तातो पानी छ त है।
हो र?
यो माथि त साह्रै धेरै लोड बढेछ है।
के गरे त भने यस्तो यो पुरै हेर न यहाँ ल।
साबुन फेसवास यो चौता।
कमसेकम यसो भ्लग देखाउने बेलामा पनि राम्रो चटक्क देखोस् न, सफा सुग्घर बनाइकन बरु अरू बेला फोहोर भयो नि होस् होइन।
ए त्यस्तो त हुँदैन फेरि मेरो त, त्यो भ्लगकै लागि मात्रै गर्ने भन्ने त हुँदैन।
ए यसो गरिवरिकन अनि जसो गरे नि एकछिनपछि त त्यहाँ जम्मा भइहाल्छ है।
अब यो गर्नु त गर्ने, यो भनेको व्यवहारिक कुरा हो होइन, सरसफाइ भनेको आफ्नो चोइसको कुरा हो। यो त आज दिनभरिको लोड छँदैछ, भोलिको लोड छँदैछ। यो फेस प्याक बनाएको थिएँ, लाउनु पर्ला आज चाहिँ, यो ब्ल्याक हेडहरू सबै निकाल्नु पर्ला भनेको थिएँ। अब आज त फेरि अचम्मको चलन के भने नि सर, सिकाएको के कपाल कोर्नु हुन्न अरे है, लाली गाली लाउन हुन्न अरे, टिकी लाउनु हुन्न अरे।
हजुर।
अब बिहान त्यो अब नित्य पूजा गरिसकेपछि चन्दन लगायो त्यही हो होइन, क्रिम धरी लगाएको छैन मैले है, मौका यही हो भनेर फेस प्याक बनाएको थिएँ, सुकिसकेछ, आज लाउन पाइएन। काम हेरे काम देखिन्न। अब यहाँ यी यत्रो भर्रबोल हुन भ्याइसकेछ, यो अधधरी छ यहाँ, के गरे होला मैले। अब यसलाई यहीँ राखेँ, यो भाँडा माझ्छु एकछिन मसँग।
अनि त्यो चाहिँ के आलु धरी पनि रहेछ त त्यहाँ?
आलु खटाएको अघि बच्चाहरूलाई फ्राइड राइस बनाउँदाखेरि यति आलु खटाएको, आफ्नो बानी यस्तो छ फेरि।
त्यो चाहिँ तिम्रो त्यो दुई पैसा खटाउने त बानी पुरानै बानी हो नि त्यो, कति भनौँ कति करौँ, दुई पैसे बानी त्यो।
दुई पैसे बानी हो,
जहिले पनि त्यो खटेर त्यति खटेर के हुने हो?
हुने त केही होइन, तर धेरै आलु पनि किन खुवाउँ भन्ने लाग्यो के।
धेरै आलु खुवाउने के फेरि आधी आलु बचाएर
आधी आलु आधी प्याज सधैँभरि गाली खाइरहेको हो यो चिज त। तर मैले काम गरौँ मसँग बोलिदियो भने मलाई बोर त फिल हुन्न।
अब तिमीलाई को बसेर बोलिदिरहने त? तिमीले काम आफ्नो काम हुन्छ मान्छेको।
हो नि, 11:30 त हुन लाग्यो होला है,
अनि निन्द्रा लागेको छ उस्तै गरी फेरि।
निन्द्रा त लागेको छैन, फेरि यस्तो थाकिन्छ सबै गर्दा गर्दै।
आज चाँदनी की नगरी में अरमानों का मेला। यो चाहिँ हाम्रो धेरै बुढो कडाई हो क्या, कढाई गोकुल कढाई हो क्या यो।
एकदमै म यो फाल्नै सक्दिनँ, सजिलो छ यो, धेरै बुढो कराई हो, लगभग हाम्रो अब 15 वर्ष पुग्छ यो कराई ल्याएको, केही नभए 14 वर्ष भयो। त्यही भएर यो आफ्नै दुःख परिश्रममा साथ दिने कराई हो।
यो कराई चाहिँ कसरी केटा भयो क्या?
खै
बुढो कडाई भन्यौ तिमीले, बुढी कडाई किन भएन?
है, काम चाहिँ जसै गरे पनि सफा गर्नु सक्दिनँ। यसलाई चाहिँ तै पनि अलिअलि आजसम्म काम। फेरि कराई पनि कतिवटा किनेँ मैले है, तर यस्तो राम्रोसँग निख्रिने है, काम चाहिँ मैले निखार्न सक्दिनँ, नसकेको कुरा कालै छ काम चाहिँ। तर यो दुई तिनवटा कराई त किनेँ नि त मैले यसपछि पनि यस्तै बङ्गाली सामान त कहाँबाट आएको हो थाहा छैन, तर तुलसीपुर किने हो के यो कराई होइन।
यो पनि बङ्गाली हो? तुलसीपुरे, तुलसीपुरे।
अब सामान त इन्डियाको हो कि कताको हो थाहा पाइनँ मैले,
इन्डियाको होइन, भारतको होला।
भारतको हो कि पाकिस्तानबाट आयो कि
पाकिस्तान त पक्का होइन है, त्यो बाङ्ला पनि होइन।
बङ्गलादेशैको हो कि त्यो पनि थाहा छैन। तर
भए भारत हो, नभए नेपालै हो।
त्यसपछि 3वटा कराई किनियो, तर यस्तो यस्तो सफा हुँदैन कि, कस्तो छ्यास र म्यास हुन्छ।
मेक इन इन्डिया लेखा होला नि त त्यहाँ।
खै त्यत्रो डिटेलमा नि मैले हेरेको छैन छन चाहिँ। अब यहीँ कति भाँडा माछे राख्ने ठाउँै छैन, ल खनाउनु पर्छ।
2 hours later.
सुतौँ बुढी, अब मलाई त साह्रै निन्द्रा लागिसक्यो।
ढाडिदिएको। आजको दिन यसरी नै बित्यो, क्याप्चर पनि धेरै गर्न पाएको छैन। यस्तै हो, आफै सबै चिज गर्नुपर्छ अनि त्यो हुँदाखेरि चाहिँ कामलाई बढी फोकस हुन्छ। यो पनि मेरो कामै हो। Thank you so much everyone for your love and support. हेर्दै गर्नुहोला। फेरि भेटौँला अर्को नयाँ भ्लगमा। के के भइसक्यो यहाँ, बत्ती गयो, के के भयो। हर हर महादेव।